नन्द कन्नवा, राम मादेन, प्रेम एक दिन, सबै पढेको, डिग्री पढेको। हेर्नुहोस् त, खाने भाँडो बनाएको पाथिभरालाई उनीहरूले सत्य कुरै बोलेको छैन।
होला। नेताज्यूलाई मेरो खबरदारी छ, तपाईलाई भोलि गएर त्यो केबलकार निर्माण कम्पनीले ए जेन्टल सर तपाईँ आन्दोलन नगर्नुहोस् म 1 करोड दिन्छु भनेर तपाईँको बगली गरम पारिदियो भने त तपाईँ पनि चुप लाग्नु होला भोलि गएर, त्यो मेयर साहबको जस्तै होला।
होइन,
विदेशबाट सबै नेपाली ठग्नलाई मुकुलुङलाई एउटा आधार बनाएर हाम्रो चाहिँ मुकुलुङ मुन्दमी स्थल बनाएको छ। ल भनिदिनुहोस् त हो। अनि लडाकु चाहिँ कसलाई बनाएको छ भने माङसेबुङका के धस्ने क्या।
र विज्ञप्तिहरूमा पनि धेरै कुराहरू आएको छ। अब त्यहाँ फाइदा भन्दा पनि अब फाइदा भने धेरै बेफाइदाहरू चाहिँ छ।
जनताहरूलाई पनि भन्नु पर्यो नि त। अब
फाइदा भनेको तपाईँले चाहिँ त्यहाँ कम्तीमा पनि हिँड्नु पर्दैन, नहिँडी टुप्पोमा पुगिन्छ भन्ने न हो त्यसको त, त्यसको होइन फाइदाको कुरा गर्दा। तर बेफाइदा त धेरै छ नि त। त्यसको फाइदा भनेको त चन्द्र ढकाललाई मात्रै हुने हो क्या, जो कि दलाल पुँजीपति हो चन्द्र ढकाल भनेको, जसले चाहिँ 7,20,000मा चाहिँ के अरे 54 रोपनीको जग्गालाई अहिले 29 करोड 85 लाख फेरि त्यहाँ चाहिँ रोक्ने काम भइहाल्छ। एक अर्को कुरा चाहिँ धार्मिक विश्वास के छ भने हामी त्यो मुकुमलुङ सङ्घर्ष समितिले त त्यो रोक्ने काम गर्छ नै, गर्ने नै भयो। तर धार्मिक विश्वास चाहिँ के छ भन्दाखेरि त्यो मुकुमलुङमा चाहिँ एउटा ठुलो विश्वास पनि छ कि धार्मिक दण्ड क्या, अर्थात् देवदण्डको रूपमा मलाई जहाँसम्म लाग्छ, म यो त्यो त भन्दिनँ, चन्द्र ढकालले पनि नलाग्ला दिन सक्छु है।
एक दुई तिन उदाहरण भन्न सक्।
तपाईँले कसरी दिउँ भन्दाखेरि अघि पनि मैले भने 2075 सालमा अघि भने पर्यटन तथा संस्कृति मन्त्री के अरे रविन्द्र अधिकारी सहित जुन बेला पाथिभरा दर्शन प्रालीका होइन प्राली दर्ता गरेर चाहिँ त्यहाँ के अरे आङछिरिङ शेर्पा होइन को टोलीहरू त्यहाँ आउनुभएको थियो नि त।
आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु म अभियान लिम्बू। दर्शक महानुभावहरू, देशको अवस्था एकदमै गन्डागोल रहेको छ। देश आन्दोलन आन्दोलन भन्दै देश बिग्रिँदो अवस्थामा छ भने यहाँका जति पनि युवाहरू, यहाँका युथहरू अहिले विदेश जाने क्रमहरू जारी रहेको छ। विशेष गरेर पूर्वको प्रसिद्ध तीर्थस्थल पाथिभरा यानि कि मुकुमलुङ अहिले निकै नै विवादित बनिरहेको छ। अहिले सङ्घीयता पक्षधर अर्थात् मुकुमलुङ बचाउका केही आन्दोलनकारीहरूले के भनेका छन् भने हामी मुकुमलुङ कुनै पनि हालतमा बचाउँछौँ भनेर लागि परिरहेका छन् भने सरकार पक्ष र निजी कम्पनीले ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्रमा केबलकार बनिनुपर्छ भनेर पाखुरा सुर्केर एक प्रकारले लागि परिरहेको हामीले देखेका छौँ र ताप्लेजुङका मेयर साहब पनि लागि परिरहनु भएको छ। यो कुरा हामीलाई स्पष्ट थाहा भएको छ। आज भने हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा युवा नेता जेन्टल लावती हुनुहुन्छ। आज हामी पाथिभरामा केबलकार बनिनु कतिको आवश्यक हो या आवश्यकता होइन, यसै विषयमा केन्द्रित रहेर उहाँसँग बहस गर्न लागिरहेका छौँ। उहाँसँग बहस गर्नु र उहाँसँग कार्यक्रममा सुरुवात गर्नुभन्दा अगाडि ताप्लेजुङका मेयर साहब अमिर मादेनज्यूले बोल्नु भएको म यो भिडियो तपाईँहरूलाई सुनाउन चाहन्छु र थोरै देखाउन चाहन्छु उहाँले के बोल्नु भएको छ।
पाथिभरामा लिम्बूहरूले पाथिभरा जन्मिनुभन्दा अगाडि लिम्बूहरूले पूजा गर्थ्यो भनेर सुन्नुभएको छ।
यो हेर्नुहोस् एकचोटि,
फेरि त्यो भन्ने लिडरहरू सबै प्रोफेसर
सुन्नुहोस् है उहाँले के भनिराख्नु भएको छ।
डाक्टर महेन्द्र लाउती, नन्द कन्नवा, राम मादेन, प्रेम एक दिन, सबै पढेको, डिग्री पढेको। हेर्नुहोस् त, खाने भाँडो बनाएको पाथिभरालाई उनीहरूले सत्य कुरै बोलेको छैन। विदेशबाट सबै नेपाली ठग्नलाई मुकुलुङलाई एउटा आधार बनाएर हाम्रो चाहिँ मुकुलुङ मुन्दमी स्थल बनाएको छ। ल भनिदिनुहोस् त हो। अनि लडाकु चाहिँ कसलाई बनाएको छ भने माङसेबुङका के धस्ने क्या, के धस्ने अरे, खरानी धस्ने।
दर्शक महानुभावहरू, अब मैले यति नै राखेँ। एउटा नगरपालिकाको नगर प्रमुख जस्तो गरिमामय पदमा बसेर यसरी खरानी धस्ने फल्ना ढिस्का भनेर यसरी भाषा, यो भाषा तुच्छ शब्द प्रयोग गरिरहनु तपाईँको नैतिकताले दिन्छ कि दिँदैन मेयर साहब? म यहाँबाट प्रश्न गर्न चाहन्छु तपाईँलाई। जेन्टल सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ अभियानजी, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? तपाईँलाई त ताप्लेजुङका मेयर अमिर मादेनले तपाईँहरूले त विदेशीहरूलाई मागी खाने भाँडो बनाउनु भएको अरे, केबल कार त अति नै आवश्यक छ, अरू जिल्लाको मान्छेलाई किन चासो भयो भन्ने खालको उहाँले प्रतिक्रिया दिनुभएको छ। यहाँ भर्खरै भिडियो पनि सुन्नुभयो, हेर्नुभयो।
मैले सुने र यो अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि छ। अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि फुङलिङको मेयर चाहिँ अब यस्तै हो क्या, यो अनभिज्ञ अनपढ मेयर भएपछि उहाँहरूले बोल्ने शैलीहरू तरिकाहरू नै यस्तै हो क्या। न उहाँले मुकुमलुङको इतिहास छ, न उहाँहरूले मुकुमलुङको इतिहास पढ्नु भएको छ, होइन। त्यसले गर्दाखेरि म उहाँलाई चाहिँ एउटा जनप्रतिनिधि, एउटा जिम्मेवार मेयर भइसकेपछि आफूले के गर्ने, के बोल्ने, त्यहाँको जनताले के माग गरिरहेको छ त्यो त आफ्नो खुबी राख्नु पर्दछ नि त। तर यो अनभिज्ञ असक्षम मेयर रहेर छ क्या।
तर तपाईँले अनभिज्ञ असक्षम मेयर भनिरहँदाखेरि ताप्लेजुङको पाथीभरा क्षेत्रमा काफ्लेपाटीदेखि माथि फेदीसम्मै बोकेर लानु परेको छ, मान्छेले मान्छेलाई बोक्दा त्यो चाहिँ कसरी धर्म भयो भनेर पनि प्रश्न गर्छन्। तपाईँको राय चाहिँ के छ, तपाईँको विचार के छ यसमा? मान्छेले मान्छेलाई बोकेर लाँदा धर्म हुन्छ?
होइन, यो चाहिँ अब त्यो हिँड्न नसक्ने अशक्तहरूलाई चाहिँ बोकेर लाने त्यहाँ चाहिँ व्यवस्था छ। तर यो मुकुमलुङ भनेको त एउटा धार्मिक आस्थाको केन्द्र हो, जो कि त्यहाँ हिँडेरै पुग्नुपर्छ। हिँड्न नसक्नेहरूले त्यहाँ बोकेर लाने एउटा प्रावधान, अब त्यो त अब नसकिसकेपछि बोक्ने बाध्यता हो त्यो। त्यसले गर्दा त्यो एउटा आस्थाको केन्द्र भएको हुनाले त्यो केबल कार राखेर चढ्नुभन्दा पुग्नुभन्दा त्यहाँ हिँडेर जहाँ गएको चाहिँ अर्को महत्त्व हुन्छ क्या, त्यसको अर्को ऐतिहासिकता छ क्या।
यो त यस्तो हो नि त लावती सर, यो त मोडर्न जमाना हो नि त, मोडर्न जमाना हो नि। तपाईँको हिजो हाम्रा बाबुबाजेले धनकुटा धरानदेखि भारी बोकेरै लान्थ्यो, अहिले पनि हामीले भारी नै बोक्नुपर्छ भन्ने तपाईँहरूको एउटा पुरानै सोचाइ हो कि ढुङ्गे युग सोचाइ हो कि के हो भनिदिनुहोस् न त।
होइन, त्यो यस्तो हो, बुवाले बाजेले भारी बोक्नु भारी बोक्नु भन्ने फरक कुरा हो त्यो। तर जति पनि यो धार्मिक स्थलहरू छ नि, मुन्धुमी स्थलहरू छ नि, त्यो विश्वमा तपाईँले हेर्दा पनि हुन्छ, त्यहाँ चाहिँ त्यो खालका प्राकृतिक संरचना बनेको ठाउँमा चाहिँ, प्राकृतिकले बनाएको ठाउँमा त्यो कृत्रिम संरचनाहरू चाहिँ बनाउनु मिल्दैन क्या। त्यो विश्वमा तपाईँले अध्ययन गर्दा पनि हुन्छ। त्यस्तै सुविधाकै कुरा गर्ने हो भने त सगरमाथामा किन चढिराख्नु पर्यो? सगरमाथाको टुप्पामा केबल कार चढाउँदा के अरे जोड्दा भइहाल्यो नि। मुकुमलुङको मात्र किन? मुकुमलुङ कति नै छ र, त्यो 3-4 किलोमिटरको कुरा हो। तर त्यत्रो अब 8848 किलोमिटरसम्म चाहिँ हिँडेर जाँदाखेरि त्यसको एउटा हुने होइन, त्यहाँ चाहिँ केबल कार नराख्दा हुने, त्यो त के हो र होइन। त्यसले गर्दा त्यो मुकुमलुङको त इतिहासै फरक हो नि। त्यसले गर्दाखेरि त्यो त्यहाँ चाहिँ हामीले केबल कार जोड्नु हुँदैन भन्ने नै हो।
अघि तपाईँको मेयर साहबले भन्नुभयो, यहाँनिर भिडियोमा पनि छ, केबल कार बनिसकेपछि त यहाँ त 25 लाख 50 लाख पर्यटकहरू आउँछ।
हजुर,
यो तपाईँहरूले यो आन्दोलन गरेर हुनेवाला केही पनि छैन, यो आन्दोलन चाहिँ मागी खाने भाँडो हो भनेर उहाँले प्रष्टै भन्नुभएको छ। के तपाईँहरूको मागी खाने भाँडो हो?
मागी खाने भाँडो चाहिँ मेयरले चाहिँ गरिराख्नु भएको छ।
कसरी गर्नुभयो ल भन्नुहोस्।
उहाँ चाहिँ यदि हिजो मेयर नभइरहँदाखेरि मुकुमलुङको आन्दोलनमा उहाँ जोडिनु भएको थियो। मुकुमलुङमा केबल कार हुनु हुँदैन भनेर चाहिँ उहाँ मेयर नहुँदाखेरि चाहिँ बोलिराख्नु भएको थियो। आज मेयर भइसकेपछि कसरी चाहिँ मुकुमलुङमा केबल कार हुनुपर्छ भनेर बोल्नुभयो? कारण त हामीले पत्ता लगाउनु पर्यो नि त, त्यहाँ त केही त छ। उहाँ चाहिँ त्यहाँ किनिएको छ क्या, जो कि चन्द्र ढकाल भनेको त उहाँ त अरबपति हो, पुँजीपति हो, जो कि अहिले उहाँ को चन्द्र गिल हिल्स प्राली छ काठमाडौँमा होइन। उहाँले त अब अरबौँ कमाउनु भएको छ। अरबौँ कमाउनेले उहाँ केही अब करोड त दिएको होला नि त, जुन कारणले उहाँले चाहिँ त्यो पन्छिन के अरे त्यो पैसा पचाउनलाई चाहिँ त्यो खालको अभिव्यक्ति दिइराख्नु भएको छ क्या उहाँले। तर अब त्यो देख्न सकिँदैन, त्यो लुकेर गरे आउँछन्, देख्ने हो भने त उहाँले त्यहीँ जनकारबाही भइहाल्थ्यो नि। तर जुन उहाँको यो अभिव्यक्तिले चाहिँ पहिचानवादीहरूले, अब पहिचानवादी भोलिन्टियर्सहरूले पहिचानको लागि युवा पनि हामीले निर्माण गरिसकेका छौँ, पहिचानवादी मोर्चाको पनि युवा गठन हुँदैछ। यस्तै खालको उहाँको अभिव्यक्ति र मुकुमलुङमा केबल कार बनाउन दिने हो भने त्यो मेयरलाई चाहिँ त्यहाँ फुङलिङकै जनताहरूले चाहिँ जनकारवाही गर्छ।
अब भन्नुहोस् जेन्टल सर, मलाई 5वटा कुरा भन्नुहोस्, केबलकार बनाउँदाखेरि 5वटा फाइदा, नबनिँदाखेरि 5वटा बेफाइदा के छन् यसका फाइदा बेफाइदाहरू? तपाईँहरूले खालि आन्दोलन भन्नुहुन्छ, घरि यो भन्नुहुन्छ, तर तपाईँहरूले एउटा दस्तावेज चाहिँ खै त तयार गर्नुभएको? बनिँदाखेरि चाहिँ यतिवटा फाइदा हुन्छ, नबनिँदा चाहिँ यो यो फाइदा हुन्छ भनेर किन तपाईँहरू दस्तावेज तयार गर्नु?
होइन, त्यसको लागि त हामीले अस्ति धेरै अवधारणा पत्र किन हामीले मुकुमलुङमा चाहिँ केबलकार हुनुहुँदैन भनेर विरोधको लागि चाहिँ धेरै अवधारणामा हामीले स्पष्ट बनाइसकेका छौँ र विज्ञप्तिहरूमा पनि धेरै कुराहरू आएको छ। अब त्यहाँ फाइदाभन्दा पनि अब फाइदा भने धेरै बेफाइदाहरू चाहिँ छ।
जनताहरूलाई पनि भन्नु पर्यो नि त अब।
फाइदा भनेको तपाईँले चाहिँ त्यहाँ कम्तीमा पनि हिँड्नु पर्दैन, नहिँडी टुप्पोमा पुगिन्छ भन्ने न हो त्यसको त, त्यसको होइन फाइदाको कुरा गर्दा। तर बेफाइदा त धेरै छ नि त। त्यसको फाइदा भनेको त चन्द्र ढकाललाई मात्रै हुने हो क्या, जो कि दलाल पुँजीपति हो चन्द्र ढकाल भनेको, जसले चाहिँ 7,20,000मा चाहिँ के अरे 54 रोपनीको जग्गालाई अहिले 29 करोड 85 लाख बनाएको छ। मालपोतमा चाहिँ देखाएको थियो कर तिरेर, उहाँले त्यहीँ भ्रष्टाचारको काम गरिसक्नु भएको छ होइन। त्यहाँ धेरै नेताहरूलाई किनेर चाहिँ जबरजस्त बनाउन लागिरहेको छ चन्द्र ढकाल। त्यो केवलकार बन्यो भने त चन्द्र ढकाल करोडपति अरबपति हुने हो, त्यहाँको जनता त के पाउँछ जनताले होइन?
तर विकास हुनु त राम्रो हो भन्छ नि त,
केवलकार बन्दै मात्र विकास हुन्छ र त्यहाँ त धेरै कुराहरू जस्तै होइन, मैले अघि भने केवलकार बनाउनको लागि त तपाईँको मैले भने त्यो धार्मिक आस्थाको केन्द्र भएकोमा किन केवल चाहियो?
कसरी हुँदैन? तपाईँले मनोकामनातिर देख्नुहुन्न केवलकार बनिँदा कति धेरै।
त्यहाँ त्यस्तो ठाउँहरूमा त केवलकार बनाउनै नहुने प्रावधानहरू छ, जसको लागि चाहिँ एउटा राष्ट्रिय फुल हामी लाली गुराँस भन्छौँ, यहाँ गाई गोरु काट्दाखेरि चाहिँ जेल हालिन्छ। राष्ट्रिय फुल गुराँस त्यहाँ चाहिँ 10,000 बोट काटिएको छ, त्यसले अब कारवाही गरिएको छैन। त्यसको मतलब राज्य नै जोडिएको छ, राज्यले नै त्यो चन्द्र ढकाल जस्तो अरबपतिले चाहिँ अरूले राज्य सञ्चालक मन्त्रीहरूसम्मले किनेको छ के। त्यसले गर्दाखेरि अघि मैले भने विकासको कुरा गर्ने हो भने त उसले फुङलिङदेखि त्यहाँ तल्लो तपाईँले फेरि अस्ति पुगेर हेर्नुभयो, त्यहाँसम्म पिच बाटो लाँदा हुन्थ्यो नि त, त्यहाँ अहिले जाने हिलम्य छ, त्यहाँसम्म खै त उसले बाटो बनाएको, पिच बाटो बनाओस्। त्यहाँदेखि माथि जुन हामी 3-4 4 अलग तल फेदीदेखि माथि लगभग 6-7 किलोमिटर होला होइन।
अब ठ्याक्कै भन्नुहोस् जेन्टल सर, तपाईँहरू मुकुमलुङ बचाउको आन्दोलनमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ होइन?
अर्थात् उहाँले चाहने हो भने
2072 सालमा नै यो पास भइसकेको रहेछ, सबै कागज प्रक्रियाहरू पुर्याएर चाहिँ मिलाइसकेर पास भइसकेको छ। हामी सेना राखेर भए पनि, सशस्त्र प्रहरी राखेर भए पनि हामी कुनै पनि हालतमा बनाउँछौँ भनेर चाहिँ सरकारले एउटा अडान लिएको छ, त्यो निजी कम्पनीले एउटा अडान लिएको छ। अब यो भोलि गएर उनीहरूले बनाउन थाले भने तपाईँहरू के गर्नुहुन्छ?
जनताभन्दा ठुलो ऐन कानुन होइन, जनताभन्दा ठुलो सरकार होइन, सत्ता होइन, सत्ता जनताले बनाएको हो, सबैभन्दा सर्वभौम भनेको जनता हो। त्यसले गर्दाखेरि त्यो जतिसुकै कानुन बनाओस्, जति खाल खालका प्रावधानहरू ल्याओस् होइन, ऐन कानुनहरू बनाओस्, तर मुख्य कुरा चाहिँ जनता हो क्या। जनताको अगाडि कसैको केही नै लाग्दैन। यो सत्ता त रहँदैन जनताको अगाडि, व्यवस्थाहरू परिवर्तन हुन्छ जनताले चाहियो भने। त्यसले गर्दाखेरि त्यो मुकुमलुङमा केवलकार 1 2 3 कुनै हालतमा हुँदैन, हुन दिँदै दिँदैनौँ हामी होइन। अहिले झन् हाम्रो शक्तिको रूपमा चाहिँ धेरै सङ्गठनहरू त्यहाँ जोडिँदै गएको छ। अब एउटा मेयरले चाहिँ गर्न दिन्छु भन्दैमा, एउटा के अरे पुँजीपति दलालले चाहिँ म गर्छु भन्दैमा, एउटा सरकार अहिलेको प्रचण्ड सरकारले चाहिँ गर्न दिनेमा त्यो हुँदैन। सरकार त आउँछ, फेरबदल भइरहन्छ, अहिले प्रचण्ड सरकार उहाँहरूको सरकार होला, भोलि हाम्रै सत्ता होला होइन। जसले त यो हुँदैन नि त। चुनाव अघि मैले भने चुनाव त आउँछ जान्छ। हिजो अस्ति अब तपाईँको कति आयो कति गयो चुनावहरू, अब 84को चुनावमा के हुन्छ त्यो त सबैले त्यो सोच्नै सकेका छैन नि
अब भन्नुहोस् जेन्टल सर, जुन दिन ताप्लेजुङ महोत्सव हुनु 2 दिन अगाडि त्यहाँनिर बाक्लो प्रहरीको सुरक्षाको घेराभित्र त्यहाँनिर 20-25 हजारभन्दा बढी लाली गुराँस लगायत चिमलका फुलहरू काटेको छ। म स्थलगत रिपोर्टिङ पनि गरेर आएको छु। तर चाहिँ त्यहाँका हामी मिटिङ पनि बसेको थियौँ, डिएसपी साहब, एलडिओ साहब, सिडिओ साहब सबैले उहाँहरूले के भन्नुभयो भने मलाई थाहा छैन भन्नुभयो। थाहा नै नभए त्यहाँ 200-300 जना प्रहरी चाहिँ कसरी गए त? के राज्य सत्ता पनि पैसाको अगाडि झुक्छ?
होइन। पैसाको अगाडि त तपाईँको भगवान्को तिन त भन्छ नि त। अब यो व्यक्ति हो, व्यक्ति त बिक्ने भइहाल्यो। सबै नेता होइन अब के अरे भ्रष्टाचार नगर्ने भनेर एउटा लागेदेखि नै त अब आँखाले नदेखि के के गरेका छन्। अब हामीले मुकुमलुङको आन्दोलन लगभग मलाई लाग्छ 7 वर्ष भइसक्यो। 2074 सालमा जुन बेला रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो, जुन त्यहाँ हेलिकप्टर दुर्घटना पनि खस्नुभयो, त्यो बेला चाहिँ एउटा पाथीभरा दर्शन प्राली भनेर अहिले यति समूहको प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, उहाँ पनि त्यही दुर्घटनामा खस्नुभयो, मर्नुभयो होइन। उहाँहरूको टोली नै आएर अध्ययन गरेर चाहिँ त्यहाँ पाथिभरा दर्शन पालीको रूपमा केबल कार निर्माण गर्न खोजेको थियो। त्यहीँदेखि हामीले रोक्दै आएको हो होइन। तर अहिले चन्द्रढकालसम्म आइपुग्दाखेरि निरन्तर हामीले अवरोध गरिरहेछौँ, रोकिरहेका छौँ। र यसको चाहिँ वन निर्देशनकालय प्रदेश 1 को चाहिँ यहीँ धरानमा छ, सुनसरीको धरानमा। अस्ति त्यहाँ पनि हामी गएर त्यहाँका प्रमुखलाई हामीले भनिसकेका छौँ, जनताले तिरेको करले तलब खाएर जनताकै विरुद्धमा काम गर्ने हो भने हामी कुनै हालतमा छोड्ने छैनौँ। चाहे त्यो वनका कर्मचारी हुन्, चाहे त्यो मन्त्री होस्, चाहे जुनै हुन्। त्यसले गर्दाखेरि हाम्रो कुरा सुनाइ हुनुपर्छ। त्यो आस्थाको केन्द्र हो, त्यो विश्वासको केन्द्र मुकुमलुङ हो। यहाँ पटक पटक चाहिँ त्यहाँ चाहिँ होइन अब धावा बोल्ने काम त्यहाँ चाहिँ धेरै व्यक्तिहरूले गरिरहेका छन्। त्यसले जोगाउनको लागि हामी अहोरात्र खटिरहेका छौँ, खट्नेछौँ। र अस्ति तपाईँले भनिहाल्नुभयो त्यो डकैती शैलीमा राति 2 बजे नै गएर लुकेर चाहिँ त्यहाँ चाहिँ हजारौँ गुराँसका रुखहरू ढाल्ने काम हुँदै थियो। तर हामी पनि रातारात त्यहाँ चाहिँ हाम्रो अब योद्धाहरू चाहिँ त्यहाँ पुगेर रोक्ने काम गरे। तपाईँहरूले त्यो देख्नुभयो होइन, त्यो धेरै भिडियोहरू पनि सेयर भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ ढाल्ने काम गर्नुभयो, हामीले चाहिँ वृक्षारोपण गरेर त्यसले चाहिँ जोगाउने काम गरिरहेका छौँ।
अब भन्नुहोस् जेन्टल सर, कतिपय मान्छेहरू अझै पनि अनभिज्ञ छन्, पाथिभरा र मुकुमलुङ भनेको एउटै हो भनेर भनिरहेछन्। के पाथिभरा र मुकुमलुङ एउटै हो त?
यो चाहिँ तपाईँको सृष्टिकालदेखि नै त्यो ठाउँको नाम मुकुमलुङ हो। पाथिभरा भनेको 2042 सालदेखि यता मात्र त्यहाँ चाहिँ पहिला के अरे विष्णु महादेव हुनुहुन्थ्यो, उहाँको कार्यकालदेखि यता चाहिँ एउटा पाथिभरा को एउटा माताको चाहिँ एउटा केही मूर्ति राखेर चाहिँ त्यो पूजा गर्न थालेपछि मात्र त्यो चाहिँ पाथिभरा नामाङ्कन गरेको हो। तर त्यसको मौलिक नाम, त्यसको पुरानो नाम भनेको मुकुमलुङ नै हो।
तर कतिपयले मैले धेरैजना त्यहाँका अग्रज व्यक्तित्वहरूसँग चाहिँ बहस गर्दाखेरि उहाँले भन्नुभएको छ पाथिभरा पाथिभरा नै हो, मुकुमलुङमा भनेको मुकुमलुङमा हो, मुकुम भनेको चाहिँ ढुङ्गाको शक्ति भएको ठाउँ अलग हो, पाथिभरा अलग हो भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो। तपाईँले अलग बुझ्नुभयो कि?
होइन, त्यस्तो होइन। पाथिभरा भनेको त तपाईँको एउटा मान्ने एउटा पूजा गर्ने ऊ हो। तर मैले भन्नु खोजेको चाहिँ पाथिभरा अर्थात् आफै यसरी बुझौँ न, नेपाली भाषा त पूर्वमा अर्थात् लिम्बान क्षेत्रमा कहिले आएको हो र? लगभग मलाई जहाँसम्म 400-500 वर्ष मात्र हुँदैछ नेपाली भाषा चल्न थालेकै। त्योभन्दा अगाडि त नेपाली भाषा अर्थात् यो खस भाषै त चल्दैन थियो, कसरी पाथिभरा चाहिँ यहाँ आयो? होइन, आउने कुरै भएन। त्यो हिस्ट्रीबाट पनि थाहा हुन्छ नि त।
भनेपछि काल्पनिक नाम हो।
भाषिक त्यो काल्पनिक हो त्यो त। भाषा कहिलेदेखि चल्यो त ताप्लेजुङमा लु भन्नुहोस् त। तपाईँको खस आर्य भाषालाई अर्थात् अहिलेको नेपाली खस भाषालाई नै लिम्बान क्षेत्रमा बोल्न थालेको भनेकै 4-5 वर्ष मात्र हुँदैछ। अझ बढी बोल्न थालेको लिखित रूपमा त 1831 को गोर्खा राज्य विस्तार हुने क्रममा लिम्बान र गोर्खा बिचको सन्धि पछाडि न हो। त्योभन्दा कहाँ थियो त?
अब जेन्टल सर, अब स्पष्ट गराउनुहोस्, तपाईँहरूले छेपारो चाहिँ रङ्ग नफेर्नु होला, नेताज्यूलाई मेरो खबरदारी छ।
इतिहास हेरौँ न।
तपाईँलाई भोलि गएर त्यो केबल कार निर्माण कम्पनीले ए जेन्टल सर तपाईँ आन्दोलन नगर्नुहोस् म 1 करोड दिन्छु भनेर तपाईँको बगली गरम पारिदियो भने त तपाईँ पनि चुप लाग्नु होला भोलि गएर, त्यो मेयर साहबको जस्तै होला।
होइन, तपाईँको त्यो करोड अरब त के हो, खर्बौँ खर्ब दिए पनि हामी त्यसको के अरे केबल कार बनाउने पक्षमा चाहिँ हामी हुँदैनौँ।
होइन, तपाईँलाई दिएपछि तपाईँ त ब्याक सर्नु होला नि त, त्यो प्रश्न हो क्या मेरो।
किन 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 भन्नु भने होइन, तपाईँले ब्याक सरेको एउटा केही तपाईँले मसँग प्रमाण मात्र भेट्नुभयो या कुनै बेला मलाई भेटेर तपाईँले यसरी अन्तर्वार्ता लिँदा भयो, तपाईँ किन यो मुकुमलुङको आन्दोलनबाट अर्थात् केबल कारको आन्दोलनबाट तपाईँ ब्याक सर्नुभयो भनेर मलाई प्रश्न गर्न सक्नुहुन्छ नि त। मैले त्यो गर्ने हो भने म त भन्दैछु कि पैसा के हो र, हामीहरू मरेर लाने चिज होइन नि त। मात्र यति हो, हामीले खान लाउन बस्न सके भइहाल्यो नि। हामीले किन त्यत्रो अरबौँ करोडौँ चाहिएको हो र? हामीले अहिले पनि यो अभियानमा हामी कुदिरहेका छौँ।
भनेपछि ल सिधा भन्नुहोस् हाम्रो जति पनि दर्शकहरूलाई, तपाईँलाई अरबौँ खरबौँ दिए पनि बिक्नुहुन्न यो आन्दोलनमा तपाईँको।
होइन होइन, प्रथम कुरा त त्यो करोड अरब चाहिँ के गर्ने क्या मान्छेले, मरेर लाने होइन नि त। मैले भनेको हामी कति बाँच्छौँ र, होइन?
बढी से बढी बाँच्ने भनेको अब औसत आयु भने 70-71 हो नेपालको औसत आयु भनेको। लगभग त्यसमा पनि म लगभग अब 35-40 को हाराहारी पुगिसकेँ। अब कति बाँच्छु म, 30-35 वर्ष बाँच्ने, अब त्यति पनि के हो के हो अब होइन, दुई दिनको जिन्दगी के हो भन्छन् होइन, आज छ भोलि छैन। त्यसले गर्दाखेरि त्यो दुई दिन बाँच्दाखेरि त्यति साह्रो त्यो पैसामा हामी किन मरि त्यो हत्या गर्ने। त्यही भएर म त्यो मेयरले भन्न चाहन्छु क्या, हिजो चाहिँ मेयरभन्दा अगाडि चाहिँ उहाँ विरोध गरेर हिँड्ने, अब मेयर भइसकेपछि केबलकार बनाउनु पर्छ भनेर हिँड्ने, उहाँले त आफ्नो छेपारो मात्र होइन नि, उहाँले त आफ्नो च्यानको खल्डो आफै खन्दै हुनुहुन्छ क्या, आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ।
तपाईँको मतलब के उहाँ छेपारो हो?
सधैँ उहाँ मेयर हुने होइन नि त। सिङ्गो लिम्बूहरूको होइन के अरे इतिहासमाथि होइन अस्तित्वमाथि उहाँले धावा बोल्नु भएको हो नि त। त्यो भनेको त उहाँ एउटा कलङ्क लिम्बू रहेछ क्या उहाँ, होइन त्यस
कसरी कलङ्क लिम्बू भयो? उहाँलाई त सारा जनताले भोट दिएर जिताएका छन्, तपाईँले त्यस्तो भन्न मिल्छ?
होइन। हिजो मेयर उठिरहँदाखेरि उहाँले चाहिँ यहाँ केबलकार बनाउन दिनुपर्छ भन्नुभयो त, त्यो बेला त भन्नुभयो नि त यहाँ केबलकार बनाउन दिनु हुँदैन भनेर त्यहाँको जनताले जिताएको हो। हिजो त्यहाँको जनताको पक्षमा काम गर्छु, जनताको पक्षमा बोल्छु भनेर चाहिँ उहाँले मेयर जिताएको हो। तर मेयर जितिसकेपछि त्यो खालको गतिविधि गर्ने तपाईँले भनेको छेपारो प्रविधि हो त्यो भनेको त। त्यसले गर्दाखेरि आफ्नै समुदायमाथि धावा बोल्नु भनेको आफ्नो च्यानको खल्डो त आफै खन्नु हो नि त, आफ्नो खुट्टा आफै पञ्चरो हान्नु हो, उसको पनि पहिचान हो नि त, उसको त अस्तित्वको कुरा हो त्यो। सधैँ उहाँ मेयर भएर बस्ने होइन नि त।
तर उहाँले के भन्नु,
त्यो उहाँ 2-3 करोड 4-5 करोड के कति अब उहाँले त्यहाँ चाहिँ त्यहाँको चन्द्र ढकालले खुवाएको छ, त्यसमा चाहिँ उहाँ त्यो रूपमा बोलिरहनु होइन, नत्र किन चाहिँ त्यो उहाँले चाहिँ बनाउनु पर्छ भनेर बोलिराख्नु भएको छ त।
तपाईँ ठोस प्रमाण बिना बोल्नु भएको कि के हो?
अरू बोलिरहेको छैन, ऊ मात्र उहाँ चाहिँ बढेको बढेकै जस्तै त्यहाँ धेरै गाउँपालिकासँग जोडिएको छ त्यो मुकुमलुङ, जस्तै फक्ताङलुङ गाउँपालिका छ, फक्ताङलुङ गाउँपालिका अध्यक्षले बोलिराख्नु भएको छैन। अब फुङलिङकै मेयरले चाहिँ बोलिराख्नुपर्ने अवस्था किन आयो? त्यहाँ त केही कारण होला नि त, होइन त?
भनेपछि दालमे कुछ काला है।
होइन, एकदम त्यो चाहिँ प्रश्न देखिन्छ। अब भ्रष्टाचारको सबै छर्लङ्ग त देखिँदैन, तर के छ र उहाँले त्यो संरक्षण गर्न खोजिराख्नु भएको छ?
तर तपाईँले यो आन्दोलनको कुरा गरिरहँदा तपाईँको गृह जिल्ला पाँचथर हो, ताप्लेजुङमा तपाईँले विकास नचाहेको हो कि भन्ने पनि बुझाइ छ त्यहाँ ताप्लेजुङको जनता।
होइन, म पाँच थरको भए पनि मुकुमलुङ चाहिँ देशकै सम्पत्ति हो। तपाईँको ताप्लेजुङको मात्र होइन मुकुमलुङ। मुकुमलुङ भनेको त तपाईँको त विश्वको आस्थाको केन्द्र हो, नेपालको मात्र नभनौँ अझै। त्यहाँ त दर्शन गर्नको लागि, त्यहाँको विश्वासलाई चाहिँ मान्नको लागि त विश्वको मान्छेहरू त्यहाँ चाहिँ दर्शन गर्न आउँछन्। मैले अघि भने त्यहाँ आस्था र विश्वासको केन्द्र हो त्यो, जहाँ चाहिँ त्यहाँ चाहिँ दर्शन गर्यो भने चाहिँ फलिफाप हुन्छ, सबै कुराहरू पुग्छ भन्ने एउटा विश्वास छ। त्यो विश्वासले न त्यहाँ आउँछन्। तपाईँको इन्डियादेखि आउँछन् त्यहाँ, तपाईँको युके अमेरिकादेखि आउँछन् त्यहाँ, होइन? त्यहाँ गोरेहरू आउँछन्, गोरेहरू चढ्छन्। र अर्को कुरा चाहिँ के भन्दाखेरि त्यहाँ हिँडेर जाँदा त धेरै स्वास्थ्यलाई पनि फाइदा छ। मान्छेहरू कति एक्सर्साइज गर्दैनन्, त्यहाँसम्म चाहिँ एउटा 6-7 किलोमिटर हिँडेर गयो भने चाहिँ के हुने भयो भने स्वास्थ्यको लागि पनि राम्रो हुने भयो।
अब भन्नुहोस्, अहिले तपाईँहरूको आन्दोलन समूहको टिमले त्यहाँनिर वृक्षारोपण पनि गरिरहेको छ, के कति बिरुवाहरू रोपे, केही जानकारी छ तपाईँलाई?
हामीले लगभग त्यहाँ चाहिँ बढी चाहिँ गुराँसकै बिरुवाहरू रोप्ने काम भएको छ, होइन? अरू धुपी सल्लाहहरू रोप्ने काम भएको, लगभग त्यहाँ 40-50 हजारभन्दा धेरै बिरुवाहरू रोपिसकेको छ।
ल भन्नुहोस्, तपाईँ एउटा लिम्बू हुनुहुन्छ, लावती हुनुहुन्छ, लाली गुराँसलाई लिम्बू भाषामा के भनिन्छ? ल भन्नुहोस्।
थोफेला भन्छ।
थोकपेला।
हो,
अब भन्नुहोस्, तपाईँहरूको आन्दोलन यो यतिमै सीमित रहन्छ कि अझै केबलकार निर्माण गरिसकेपछि अथवा केबलकार निर्माण कम्पनीले काम अगाडि बढ्यो भने सशक्त रूपमा अगाडि बढेर जान्छ? अन्त्यमा भन्नु,
होइन, हाम्रो आन्दोलन त निरन्तर छ। अहिले जुन रूपमा उनीहरूको काम स्थगित भयो, त्यो स्थगित भएकोले हाम्रो आन्दोलन स्थगित भएको हो। जब उनीहरूले काम बढाउने बित्तिकै त हामी देशभरका पहिचानवादीहरू अब खनिन्छौँ। अहिलेसम्म त ताप्लेजुङकोले मात्र त्यहाँ अहिले त्यहाँ चाहिँ रोक्ने काम गर्दैछ, बाहिरबाट त हामीले हल्का मात्र सपोर्ट गरे हो।
तपाईँहरू
तर अब पनि त्यहाँ चाहिँ फेरि पनि चन्द्र ढकालले चाहिँ त्यहाँ काम बढाउने काम गर्छ भने हामी चाहिँ देशभरिका युवाहरू त्यहाँ हामी खनिन्छौँ।
सरकारले त चाह्यो भने भोलि गएर सुरक्षाकर्मी लाएर सुरक्षा घेराभित्र काम गराउँछ नि, तपाईँहरूको युवाले के गर्छ र?
होइन, मैले अघि भनेको होइन, सुरक्षाको हो, सुरक्षा भनेको त सबै जनताको सुरक्षा गर्ने हो नि त, सुरक्षाकर्मी भनेको
भोलि गएर त्यहाँनिर तपाईँको आर्मी राखिदेला, सशस्त्र प्रहरी राखिदेला, के गर्नुहुन्छ त्यति?
होइन। आर्मी सशस्त्र भनेको हामी जस्तै मान्छे हो, उहाँहरू हामीले तिरेको करले जारी खाएर यो देशको रक्षा र सुरक्षा गर्नको लागि बसेका, हामी जस्तै जनताको गर्नको लागि बसेको उहाँहरू आर्मी पुलिसहरू हुन्। उहाँहरूले त अझ पनि हामीले त यो माटोको लागि, यो देशको लागि हामीले त बोल्या हो नि त। हाम्रो त सबैको अस्तित्व, सबैको पहिचानको लागि होइन, त्यो पहिचानको रक्षाको लागि त्यो चाहिँ अब एउटा मुकुमलुङ एउटा सम्पदा पनि हो। त्यसले गर्दाखेरि त्यो सम्पदा रक्षाको लागि हामी बोल्या हो नि त। त्यसमा त यदि आर्मी पुलिसको काम के हो त? त्यसको रक्षाको लागि पनि उसको काम पनि दायित्व त्यहाँनिर पर्छ क्या। त्यसले गर्दा उहाँले त पुँजीपति चन्द्र ढकाल जस्ताहरूलाई चाहिँ कारवाही गर्ने काम पो उहाँहरूले गर्नुपर्छ त। अघि मैले भने यहाँ त गाई गोरु काट्दाखेरि चाहिँ राष्ट्रिय जनावर काट्यो भनेर चाहिँ दण्ड दिने पुलिसले, अनि राष्ट्रिय फुल त्यहाँ काटिरहँदाखेरि रुखहरू हजारौँ ढालिरहँदाखेरि चाहिँ उहाँले दण्ड नदिने। त्यो काट्न लाउने जो छ त्यो वन अधिकृतदेखि लिएर सरकार अहिले जो सत्तामा रहेका होइन सत्ताधारीहरूदेखि लिएर चन्द्र ढकाल जो चाहिँ अब होइन त्यो चन्द्र हिल्स प्रालीका अब सञ्चालक हुनुहुन्छ चन्द्र ढकाललाई चाहिँ उहाँले चाहिँ उहाँहरू जस्तोले चाहिँ कारवाही गर्नुपर्छ। उहाँहरूले त्यहाँ आन्दोलन गर्ने जनतालाई
भनेपछि अब कुनै पनि हालतमा मुकुमलुङ क्षेत्र यानि कि पाथिभरा क्षेत्रमा केबलकार बन्नु सक्दैन, तपाईँहरू दिनुहुन्न।
100% बन्दैन, बन्ने सपना नदेखे हुन्छ। र अर्को
यदि बनाउने उहाँहरूले चासो राख्नुभयो, बनाउने अगाडि गर्नुभयो भने के गर्नुहुन्छ?
अघि मैले भने हामी त 24 घन्टा त्यहाँ रक्षा र सुरक्षाको लागि हाम्रो त्यहाँ संरक्षण अहिले सङ्घर्षको टोलीका टिमहरू त्यहाँ बसिराख्नु भएको छ। हामी रात दिन त्यहाँ काम बढाउँछ कि भनेर निरीक्षण गरिरह, निगरानीमा छौँ, निरीक्षणमा छौँ।
निगरानीमा हुनुहुन्छ?
हाम्रो फेरि त्यहाँ चाहिँ रोक्ने काम भइहाल्छ। एक अर्को कुरा चाहिँ धार्मिक विश्वास के छ भने हामी त्यो मुकुमलुङ सङ्घर्ष समितिले त त्यो रोक्ने काम गर्छ नै, गर्ने नै भयो। तर धार्मिक विश्वास चाहिँ के छ भन्दाखेरि त्यो मुकुमलुङमा चाहिँ एउटा ठुलो विश्वास पनि छ कि धार्मिक दण्ड क्या, अर्थात् देवदण्डको रूपमा मलाई जहाँसम्म लाग्छ, म यो त्यो त भन्दिनँ, चन्द्र ढकालले पनि नलाग्ला भन्न सक्दिनँ। म एक दुई दिन उदाहरण दिन सक्छु है। तपाईँले कसरी दिउँ भन्दाखेरि अघि पनि मैले भने 2075 सालमा अघि भने पर्यटन तथा संस्कृति मन्त्री के अरे रविन्द्र अधिकारी सहित जुन बेला पाथिभरा दर्शन प्रालीका होइन प्राली दर्ता गरेर चाहिँ त्यहाँ के अरे आङछिरिङ शेर्पा होइन को टोलीहरू त्यहाँ आउनुभएको थियो नि त।
उहाँहरूको दुर्घटनामा मृत्यु भयो
दुर्घटनामा सबै टोली त्यहाँ खस्नुभयो होइन, उहाँहरू सबै स्वर्गीयहरू हुनुभयो होइन। र दोस्रोचोटि त्यही पाथिभरा दर्शन प्रालीका सञ्चालक हुनुहुन्थ्यो होइन, पुष्पबहादुर सायद बटवाल या के भन्ने समथिङ हुनुहुन्छ, उहाँ पनि पाथिभरा दर्शन त्यसलाई चाहिँ केबलकार बनाउनु पर्छ भनेर सञ्चालक हुनुहुन्थ्यो। उहाँ पनि अमेरिकामा 2078 सालमा उहाँ अमेरिकामा खस्नुभयो क्या। त्यस्तै घटनाहरू धेरै छ त्यहाँ।
भनेपछि त्यो प्रत्यक्ष पाथिभराको दैविक शक्ति छ।
दैविक शक्ति छ, देवदण्ड लाग्न सक्छ। त्यसले गर्दाखेरि म फेरि पनि हाम्रो त्यो चन्द्र ढकालजीलाई म भन्न चाहन्छु, त्यहाँ देवदण्ड लाग्न सक्छ, तपाईँ त्यहाँबाट ब्याक हट्नुहोस्। यो फेरि त्यहाँ चाहिँ मैले अघि भने छतछती छ क्या, त्यहाँ देवदण्ड हुन्छ। हामी पहिचानवादीहरूले चाहिँ जनकारवाही गर्ने नै भयौँ, तर देवदण्डमा नलागोस् म भन्न चाहन्छु।
दर्शकवृन्द, हामी हरेक दिन समसामयिक विषयमा राजनीति बहसमा यसरी नै बहस गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्थ्यो जेन्टल लावती युवा नेता साथै सामाजिक अभियन्ता हुनुहुन्छ। विशेष गरेर ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्र यानि कि मुकुमलुङ क्षेत्रमा केबलकार बनिनु आवश्यकता हो कि होइन, त्यसका फाइदा बेफाइदाहरू यथावत के के छन् भनेर उहाँसँग हामीले बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।